साथीहरू सबैजनालाई welcome छ मेरो मिनी भ्लगमा। अहिले चाहिँ हामीहरू कहाँ जाँदैछौँ भन्दाखेरि चाहिँ हामी चाहिँ खोला जाँदैछ। हेर्नुहोस् ऊ पारि नक्सल खोला चाहिँ जाँदै गरेको। हेर्नु होला यहाँ मान्छेहरू। आजको स्पेसल चाहिँ यही छ हो। यो नोइडाको मान्छेलाई चाहिँ लिएर गएको खोला। तपाईँहरूलाई अपडेट दिँदै जाँदैछु है। हेलो साथीहरू, हामीहरू चाहिँ अहिले चाहिँ यसरी यो जङ्गलको बाटो ओह्रालो झरेर चाहिँ यहाँनिर खारमा आइपुगिसकेको छ। यहाँ माथि हेर्नु होला, यो चाहिँ खारको पाखा। अहिले भरे चाहिँ यो बाटो जाने हो हामी है, यो बाटो जाँदैन, छिटो हुन्छ नि त। अब यहाँ तल गएर खोला छ साथीहरू, हेर्नुहोस् है। आज चाहिँ इन्जोय इन्जोय हुन्छ है। हेर्नु होला, यस्तो मान्छे पनि आइपुग्यो यहाँनिर।
उताबाट देखिरहेको छ त, म देखिनँ।
होइन, देख्छ।
देखिनँ।
देख्छौ।
देखेँ बल्ल।
दुवाली फर्काइ हुँदैछ यहाँनिर है। र हुन त म त माछा त खाँदिनँ, तर पनि माछा पक्रेको हेर्नु चाहिँ एकदमै मजा लाग्छ है। यहाँनिर हाम्रो दाजुले दुवाली फिर्काउनु हुँदैछ। हामीहरू चाहिँ कुनै पनि त्यस्तो चिजहरू लिएर आएको चाहिँ होइन, माछा पक्रिनु त्यसै इन्जोय, यो मान्छेलाई इन्जोय होस् भनेर चाहिँ आएको खोलामा होइन। यहाँ दुवाली फिर्काउँदैछ यतापट्टि। अब दुवाली फिर्काएर टिप्ने त हिलेर गङ्गेटा मात्रै त होला, अरू त खासै माछाहरू त देख्दैन। यस्तो हुन्छ है साथीहरू, हामीको चाहिँ एकदम भिलेज लाइफ चाहिँ यसरी सानो खोलामा चाहिँ दुवाली फिर्काउँदै यताको पानी उता फर्कायो, उताको उहाँबाट गयो, उताको पानी यता फर्कायो। दामी गीत गाउँछ फेरि हो। अब यसरी पानी सुकाएपछि चाहिँ माछाहरू छ भने चाहिँ निस्किन्छ रहेछ पानी है। अब यो पानीलाई चाहिँ फेरि हामीले अर्कोपट्टि फर्काउनु पर्ने हुन्छ। हेर्नुहोस् माछा त कति हो कति। ऐ मुस्कान, मुस्कान, कोइला यहीँ निस्केको थियो पुरा यतातिर। यो उयो आज देख्दैछ कोइलाको यिनीहरू यहाँ पत्थर कोइलाको। र साथीहरू यहाँभित्र चाहिँ यो मुनि चाहिँ आजभन्दा 10-12 साल अगाडि चाहिँ पत्थर कोइला निस्किएको थियो। लु हेर्नुहोस् होला, यो चाहिँ पत्थर कोइला है। यहाँनिर अझै पनि छ। यो भित्रभित्र गयो भनेदेखि धेरै मात्रामा पत्थर कोइलाहरू छ। हामीले कति 2-3 साल त हामीले यहाँको पत्थर कोइला बोकेर नै के अरे खानापिना पकाएर खायो। अहिले घडी चाहिँ फेरि बन्द भएको छ, किनभने 2-3 जना मान्छेहरू एक्सिडेन्ट पनि भयो है यहाँको पत्थर कोइला उसमा। अनि त्यो भएकोले गर्दाखेरि अहिले फेरि निस्किँदो रहेछ। यो चाहिँ साली नै खोला आउँछ नि त, अब बाढी आउँछ, बाढी आउँदै पछि यसरी पत्थर कोइला निकाल्छ। यो पहिरो सँगसँगै यहाँ भित्रभित्र चाहिँ पानी फर्किगयो। ए पत्थर कोइला हेर्दा आइज त। आइपी गर्ने काम पनि भयो हुँदैछ है साथीहरू। लु यस्तो पाएको छ है साथीहरू, हाम्रो चाहिँ जङ्गलमा चाहिँ यस्तो पाएछ आजको लन्च चाहिँ होइन। यहाँनिर खोला यता फर्काइहालेको छ, अब उता सुकेको छ, त्यहाँ चाहिँ माछा टिप्न जान पर्छ। लु दुवाली फिर्काएको कि यहाँ पुरमा माछा हेर्नुहोस् त, देख्नुहुँदैछ है माछा। अब टिप्नुपर्छ है। गरेलाहरू मात्रै थुप्रेको रहेछ साथीहरू। आम्मामामा हेर्नुहोस् त गरेला, देख्नुभयो? खै झोलाको मुख पनि पो भेट्दैन त। ले यस्तै होस्। अनि यो त के हो, बोको त कि कोको त भन्ने के हो यो माछा? काप्रे रहेछ, काप्रे हेर्नुहोस् त। ए ला झरी नजान हौ उता, हेट ला घाम ताप्दै गर। अझै छ यहाँ साथीहरू, दुवाली भित्र खान्छ यसरी मजा आउँछ नि माछा टिप्नु। अर्को पनि रहेछ काप्रे, ए काप्रे काप्रे हेर्नुहोस् है। यो त काप्रे होइन होला है, यो त के हो? यो त होइन माछा होइन, यो भ्यागुताको बच्चा होला। ऊ मुखमा टाँसेर आउँदैछ। ए गरेला, यो पनि गरेला देख्नुभयो साथीहरू? फाइनली साथीहरू दुवाली फिर्काएर माछा मारिसक्यो र अब चाहिँ घर जाने बेला भएको है। हेर्नुहोस् यो सबै दुवालीबाट मारेको माछाहरू होइन। हेर्नुहोस् होला, हु बाँड्ने अरे, अब माछा भाग लाउने अरे 3जनाको हो। हेर्नुहोस् त माछा चाहिँ यसरी मर्छ है। हामीहरूको चाहिँ दुवाली फिर्काएर मारेको झन्डै 2 केजी छ नि भाउजू। माछा चाहिँ धेरै ठुलो चाहिँ छैन, सानो सानो चाहिँ। ठुलो भनेको 3-4वटा काप्रे र कत्ले अनि भित्ती होला, अरू त सबै गरेला के के जातिहरू कत्ले। त्यो चाहिँ के हो त्यो हिले नि, हिले गङ्गटा झिङ्गे माछा। हेर्नु त माछा यसरी मार्छ है हामीहरू। ऊ मेन हिरोइन आजको यहाँ तल। र साथीहरू अब चाहिँ भने हामी हिँडेर यो माथि डाँडा पुग्नुपर्छ है, यहाँ त खोलाबाट आएको। ल आजको भ्लग यस्तै हो, भरे डाँडामा गएर फेरि एउटा देखाउँला। हेलो साथीहरू, हामीहरू चाहिँ एकदम पुरा लटरम्म बगरमा आइपुगेछ। बाटो चाहिँ यहाँ उकालो हिँडेर जानुपर्छ, यस्तो भिरको बाटो हेर्नुहोस् होला है। र हेर्नु होला साथीहरू, अगाडि अब अगाडि बढ्नु चाहिँ हामीलाई यति साह्रो पर्छ साथी।
यहाँदेखिको बनाउँदै यसको उयो बाटो हो, यहाँबाट हिँड्छ।
यताबाट त हो त जाने।
यताबाट मामाबाट।
मामाबाट माथि अझै बढ्ने।
यसपालि बर्खामा गुर्बो खोज्नु भने चाहिँ यहाँ झरेर यसो पस्नु।
हेलो साथीहरू, एउटा चिज देखाउँछु हेर्नुहोस्। यो सेतो सेतो देख्नु हुँदैछ नि, यो चाहिँ खार हो है, यो चाहिँ खार हो। यो खार खानु चाहिँ यहाँनिर हुक्कु, सलेसो, मृग आउँछ होइन। यहाँनिर यसलाई चाहिँ खार पाखा भन्छ। यहाँ चाहिँ खार छ। यो खार हामीले मुखमा लाउँदाखेरि चाहिँ सोरा खाएको जस्तो, नुन खाएको जस्तो, नुनेलो नुनेलो सोराको जस्तो टेस्ट हुन्छ है सर साथीहरू। अब यताबाट चेपबाट उकालो लाग्नुपर्ने हो हामीहरूले चाहिँ।
र पनि ढुक्क नि।
हेलो साथीहरू, हेर्नुहोस् हामीहरू चाहिँ कहाँनिर आइपुगेको छौँ अहिले भन्दाखेरि चाहिँ हेर्नुहोस् होला, यस्तो खतरनाक जग्गामा जङ्गलबाट आउँदा हाम्रो जङ्गलहरू चाहिँ यस्तो छ है साथीहरू, भिर पाखाहरू होइन, खार पाखा भिर पाखा हेर्नुहोस् होला, यस्तो भिर पखेरोबाट चाहिँ जानुपर्ने हुन्छ है साथीहरू। आइज नआइज भैँसी आइज, भैँसी आइज, खोर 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 भैँसी
गफेर हत्तु भएको बेलामा नि हाँसेको एक्टिङ गर्नै पर्ने।
भैँसी खोर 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 खोर। Wow, success
मामा ताना ताना भाइलाई।
हामी उँभो जाउँ न अलिक माथि।
सक्सेस। केही भन्नु छ
दामी ट्रेक।
मामा कहिले तान्दैन, मामा जानु।
साथीहरू? अब चाहिँ यस्तो बाटो चढ्नुपर्ने हुन्छ हो हामी चाहिँ।
बहिनी तान्नु
ल
हातिनु।
हो फाइनली हामी यो तलबाट आएको है।
फोटो नि क्लिक गरिदिनु।
मुस्कानको लट्ठी देऊ सुरे ल लानु।
कति दामी फुल फुलेको देखि हेर्नुहोस् ल। हेलो गाइज, फाइनली हामीहरू आइपुग्यो गाउँ है। अब चाहिँ गाउँै गाउँ हो यहाँदेखिको चाहिँ, यहाँनिर छ होइन। अनि यहाँबाट चाहिँ अब साथी एकजना साथी चाहिँ उँभो जाने है, माछा त अघि खोलामा बाटिहाल्यो। हामीहरू चाहिँ यहाँबाट तेर्सो जाने र हेर्नुहोस् न कस्तो मजाको फुल पनि भेटाएको छु मैले जङ्गलमा है।
सुनखरी है सुनखरी।
यो फुलको जोगाड फेरि यति राम्रो गरेको छु नि मैले साथीहरू, हेर्नुहोस् यहाँभित्र चाहिँ पानी हालेर चाहिँ लिएर आएको छु। यो बाँसको यो जुन चाहिँ छ नि यहाँभित्र पानी लगाएको छु मैले, बोकेर आएछु साथीहरू। र मेरो मिनी भ्लग तपाईँहरूलाई कस्तो लाग्यो आज जङ्गलको टुर ट्र्याक है हेरेर धेरै माया दिनु होला अनि मिठो मिठो कमेन्ट पनि गरिदिनु होला है साथीहरू।
हामी त यहाँ तल।
ल यो भ्लगले चाहिँ 10K को भ्युज आउँछ है साथीहरू।
त्यहाँ।